जब चाहिँ हाम्रो दशैं र तिहार चाहिँ सकिन्छ तब चाहिँ हजुरको चाहिँ बोनसको सिजनल सुरु हुन्छ। त्यो कारणले गर्दाखेरि पनि बजारमा चाहिँ जहिले एउटा इतिहासै हेर्ने भने पनि हाम्रो यो फेज जस्तै अक्टोबर, नोभेम्बर, यो डिसेम्बर, जनवरीको रेसियोमा चाहिँ बजारहरू बढेकै देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि एउटा त्यो प्लस पोइन्ट पनि छ, बजार माथि जान सक्छ कि भन्ने। र हिजोको जुन तपाईँको एउटा सुटिङ स्टार देख्दै हुनुहुन्थ्यो है, सुटिङ स्टारले चाहिँ खासै असर गर्दैन भनेर मैले बारम्बार भनिरहेको छु। एउटा सुटिङ स्टार बनायो भन्दैमा डराउनु पर्दैन, त्यही पनि नजिक छ भनेर धेरै साथीले भनि नै राख्नु भएको थियो। तर आज यसमा चाहिँ ग्रिन भन्यो, यानि कि मलाई पनि हिजो डर लागिरहेको थियो, केही कम्पनीहरू थियो त्यो प्रफिटहरू चाहिँ बेचिदिउँ कि भन्ने एउटा सोच मैले बनाएको थिएँ। तर आज चाहिँ म बरु बजारलाई हेर्छु, 2 बजीसम्म हेर्छु कस्तो पर्फर्मेन्स लिन्छ, त्यो लिएपछि चाहिँ बजारमा एट्याक गर्छु अथवा त्यो स्ट्र्याटेजी बनाएर चाहिँ म अगाडि बढ्छु भनेर मेरो प्लानिङ थियो। सो मेरो प्लानिङ अनुसारै बजारमा एकदमै राम्रो भयो है। जे भए पनि बजारमा हिजो मैले किनेको थिएँ केही सेयरहरू, ती सेयरहरूले पनि राम्रो एउटा पोजिटिभकै माहौल लब लब तताउन खोजिरहेको पनि छ। यदि मलाई जहाँसम्म लाग्छ सन्डेबाट झन् बजारले यदि माथि गयो भने चाहिँ मलाई ती पुरानो भएको कम्पनीले पनि प्रफिट दिने भयो, हिजो अस्तिको रेसियोमा किनेको सेयरहरूले पनि प्रफिटै दिने भयो र म भोलिको दिनमा अझै राम्रो गरेछ भने एउटा 2600को जुन एरिया छ, 2600को एरिया क्रस गर्यो भने म फेरि किन्ने प्लानिङ गरिरहेको छु। यानि कि म अब लास्ट एन्ट्री गर्ने प्लानिङ गरिरहेको छु र कस्तो कम्पनी किन्ने होला होइन, म केही कम्पनीहरू हजुरहरूलाई हाइड्रो सेक्टरको केही अलर्ट गरिदिन्छु, तपाईँहरूले ती कम्पनीमा छानेर आफूलाई अब कुन चाहिँ बेस्ट लाग्छ त्यो एउटा हजुरको अन्तिमको भिडियोको अन्तिममा बताउने छु र कमेन्ट गर्ने साथीहरूले कमेन्ट गरिदिनु होला, म तपाईँहरूको रिप्लाई पनि दिनेछु। र फाइनली तपाईँको 34 अङ्कको बढेको छ, 2600 एरिया चाहिँ क्रस गरेको भए अझ बेटर हुने थियो भन्ने हाम्रो मनमा लागि पनि रहेको छ। आज केही लघुवित्तले पनि साथ दिएका छन् हजुरको है, र एनमाइकले पनि अन्तिममा एउटा बिट गरेको छ। त्यो हामीले अन्तिमको चरणमा मुभमेन्टहरू भएका स्टकलाई त हामी खासै फोकस पनि गर्दैनौँ, तर होल ओभरअल आज एकदमै राम्रो देखिन्छ। र भोल्युम अलिकति आउनुको रिजन भनेको चाहिँ हाम्रो प्रमोटर फेज पनि तपाईँको चाहिँ बेचेको कारणले गर्दा आएको छ, त्यो आत्तिनु चाहिँ पर्दैन, त्यही पनि यतिको भोल्युमलाई हामीले नराम्रो चाहिँ मान्दैनौँ। जे भए पनि बजार ठिक छ, बजारमा अबको दिनमा झन् मान्छेहरू इन्ट्रेस्ट गर्छन् र बाइङको एरिया त त्यसै पनि बजारमा छँदैछ र तपाईँले पनि किन्नुहोस्, किन्ने साथीहरू डराउनु पर्दैन जस्तो देखिन्छ। सो अस्तिको हिजोको एउटा सुटिङ स्टार जस्तो देखिरहेको थियो, एउटा सुटिङ स्टार क्यान्डल फर्मेसन नै देखिएको हुनाले पनि बजारमा कता कता फियर थियो। सुरुवातको बजारमा अत्याउने कोसिस गरेका छन् होइन, केही भए पनि बजार अत्याउने कोसिस गरेको थियो। हामीले मार्केट 11 बजेदेखि 3 बजेसम्म रेगुलर हेर्ने भएको कारणले गर्दाखेरि पनि आत्तिएको छैनौँ। बुलिस क्यान्डलस्टिक फर्मेसन भएको छ, आत्तिनु पर्दैन। अब हजुरहरूले चाहिँ सेयरहरू किन्छु कि अथवा सेयरहरू किन्नुपर्छ कि भनेर सोच्नुपर्ने विषय पक्कै पनि आइसकेको छ। यदि हजुरहरूले सोच्नु भएको छैन भने कमसेकम यो रेन्जको एरियामा यदि किन्नुभयो भने हजुरले प्रफिटेबल चाहिँ जान सक्नुहुन्छ भन्ने देखिन्छ। भोल्युम पनि एकदमै राम्रो आएको छ र हजुरको हेर्नुहोस् त म्याक तपाईँको एकदमै राम्रो एउटा हिस्टोग्राम अथवा तपाईँको चाहिँ हरेक चिजलाई हेर्ने भने पोजिटिभ हुनाले पनि हजुरहरूले यतातिर पनि ध्यान दिनु सक्नुहुन्छ। क्यान्डल पनि ग्रिन देखिन्छ, प्राइस पनि अप छ। अब के गर्ने भन्ने चाहिँ अब मेरो प्लानिङ चाहिँ के छ भन्दाखेरि मैले अलरेडी यो सस्तोको लेभलमा मैले उठाएको छु, यो सस्तोको रेसियोमा चाहिँ मैले केही सेयरहरू उठाएको हुनाले चाहिँ मैले हतार गर्न मिल्दैन, किनकि यहीँ मैले किनेको सेयरहरूले एनआरएनले मेरो सबैभन्दा बेस्ट प्रफिट दिएको छ। एनआरआइसी पनि मसँग छ, एनआरआइसीले सोचे जस्तो मैले सकेन आज, तर सुरुवातमा त एकदमै राम्रो दिएको थियो, मलाई लगभग 1 लाख माथि प्रफिटेबल बिट गराएको थियो एनआरआइसीले, तर त्यो 1 लाख अन्तिममा आएर फेरि पनि 1 लाख चाहिँ डिक्रिज भएर फाइदै भएन, साउको साउमा अवस्था भयो। तर एनआरएनले आज मलाई जोगाएको छ, एकदमै ठुलो एनआरएन र केही हाइड्रो सेक्टरहरूले मलाई अलिकति भए पनि जोगाएको छ। त्यो कारणले गर्दाखेरि म आज खुसी छु, थोरै भए पनि प्रफिटेबल छ, त्यत्रो ठुलो प्रफिटेबल त आज भएन पनि मलाई। हिजो घाटालाई जस्ट आज रिकभर गरिदियो, त्यही खुसी छ है। अब मेरो प्लानिङ के छ र तपाईँ पनि नयाँ एन्ट्री गर्न खोज्दै हुनुहुन्छ भने के प्लानिङ लिन सक्नुहुन्छ भन्दाखेरि मैले चाहिँ के प्लानिङ छ भन्दाखेरि यो क्यान्डलको भोलिको दिनमा हरियो बन्यो भने हामी एन्ट्री गरौँ। जस्तै भोलिको दिनमा तपाईँको ग्रिन क्यान्डल बन्यो भने हामी यो एरियामा किनिदिउँ। यो एरियामा एउटा कम्पनी हेर्नुहोस्, अब कुन कम्पनीमा जाने त्यो तपाईँलाई थाहा होला, तर हामीले यो मार्केटको मुभमेन्ट हेर्यौँ भने एउटा तपाईँको लगभग 2700को हाराहारी अथवा हजुरको हाम्रो कम्पनी कस्तो टार्गेट छ त्यो अनुसार 50 रुपियाँ खाने हो कि 100 रुपियाँ खाने हो कि होइन, एउटा फेज हेरौँ। 2680सम्मको हाराहारीमा मैले हेरिरहेको छु। यदि भोलि आइतबारदेखि राम्रो मुभमेन्ट गएछ भने यो क्यान्डलभन्दा तल आएकोलाई स्टप लस गरेर बिट गरिदिउँ, होइन भने के छ भन्दाखेरि मलाई केही प्रफिटहरू छ, म चाहिँ यहाँ सेयरहरू यदि 2600 भन्दा माथि जान्छ भने 2615को हाराहारीमा म एन्ट्री गरिदिन्छु, केही कम्पनी उठाइदिन्छु र उठाएको सेयरहरू चाहिँ यदि झर्न थाल्यो भने यतातिर किनेको केही प्रफिटहरू सेयर बेचिदिन्छु। त्यो प्लानिङ सेटअप गरिरहेको छ मैले चाहिँ। त्यो कारणले गर्दाखेरि हजुरको पनि 2600 भन्दा माथि जान्छ, तल आउन मान्दैन भनेपछि हजुरले पनि केही बाई गर्नुपर्छ कि जस्तो चाहिँ देख्छु।
है। त्यही भएर चाहिँ हजुरले पनि एउटा बाई अब्जर्भेसनमा केही स्टकहरू आज 2 दिन टाइम छ, 2 दिनमा मजाले टाइम हुन्छ, खोज्नुहोस्, मेहनत गर्नुहोस्, केही म हिन्ट पनि दिनेछु हजुरहरूको लागि है त। राम्रो छ प्रोपर तरिकाको। र अब बजारमा चाहिँ यो 0.23 छ नि, यो क्रस गर्न सकेको छैन कि मजाले भन्ने हो भने चाहिँ हजुरको 0.23 यो क्रस गर्यो भने 100% बजार यो लेभलमा तपाईँको 2680सम्म आउन सक्छ। 2680सम्म आइदियो भने पनि केही न केही कमाइ होला। यदि योभन्दा माथि गएछ भने भोलिका दिनमा भिडियो लिएर नै आउनेछु। त्यो कारणले गर्दाखेरि भोलिको यो रेसिस्टेन्ट फेज चाहिँ क्रस गर्यो भने एन्ट्री गर्नुहोस्, तपाईँहरूले पनि एन्ट्री गर्न सक्नुहुन्छ। र पिभोटको तपाईँको रेसिस्टेन्टको कुरा गर्ने भने पनि 2650को हाराहारी छ होइन। दोस्रो भनेको 2760 2700को हाराहारीमा छ। त्यो कारणले गर्दाखेरि यो एरियामा मजबुत हुनको लागि चाहिँ केही स्ट्र्याटेजीहरू बनाउनु पर्ने हुन्छ, केही कम्पनीहरूको माहौल कस्तो छ बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि खेलाडी लागेको स्टकहरूलाई चाहिँ बढी फोकस गर्नुभयो भने राम्रो हुन्छ। पहिले यहाँ मैले यस्तो लेभलमा पनि केही सेयरहरू उठाएको थिएँ, म फेलियर भएँ अनि यसमा स्टप लसको बिट गर्नुभयो। यो लेभलमा पनि मैले किनेँ, केही कम्पनीहरूले प्रफिट दिए र केही कम्पनीहरूले लब लब खासै राम्रो गर्न सकेन, किनकि डाउनको मुभमेन्टमा थियो। यो लेभलमा बाइङको कन्ट्रोल टिक्न सकेन। फेरि यो लेभलमा मेरो एन्ट्री छ, यो लेभलमा फेरि मेरो केही एन्ट्रीहरू छ। अब यसबाट मैले कति मुनाफा कमाउँछु या डिक्रिज हुन्छ त्यो त समय आएपछि थाहा हुन्छ। र यहाँ हेर्न पर्ने हो भने म्याकडी एकदमै राम्रो हिस्टोग्राम पनि देख्न सक्नुहुन्छ हजुरको चाहिँ है। हिस्टोग्राम पनि एकदमै मजाको छ हजुरको चाहिँ। म्याकडीको पनि एकदमै राम्रो बाई सिग्नल जेनेरेट गरेको छ। म्याकडीमा पनि एकदमै एमएसिडीले सिग्नल लाइनलाई क्रस गरेको छ र प्राइस पनि माथि जाँदैछ र हिस्टोग्राममा पनि त्यस्तो फितलो छैन, जे भए पनि इम्प्रुभमेन्ट हुन कोसिस गरिरहेको छ। यो हिसाबले हेर्ने भने चाहिँ बजारले चाहिँ होला माथि होला जान सक्छ। सो एमएसिडीमा अझै पनि सिग्नल लाइनले जेनेरेट गरिरहेको छ, यो एकदमै खुसीको कुरा हो। र प्लस अर्को खुसीको कुरा चाहिँ के छ भने एमएसिडीले बाई गर्ने बित्तिकै उठाउनुपर्छ भन्ने छैन, यसको पनि केही रुल्सहरू छ, म पछि भिडियो ल्याइदिन्छु। तर यहाँ अलिकति कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको भोलाटाइलको रूपमा हेर्ने भने बोलिन्जर ब्यान्डले 2700सम्म छुन्छ भन्ने एउटा अनुमान देखिन्छ। यहाँ हेर्नु त 2700 भनेपछि यो मिड ब्यान्डमा क्रसमा एकचोटि रिस्क लिँदा केही फरक पर्दैन। यही तललाई स्टप लस राखेर नि यो लेभलमा एन्ट्री गर्नुभयो भने छिट्टो कमाउने मौका चाहिँ पाउनुहुन्छ है फेरि। त्यही भएर चाहिँ मैले पनि यो लेभलमा आँट गर्ने कोसिस गरिरहेको छु र आइतबार म धेरै सेयरहरू उठाउँछु। यदि मार्केटमा मैले भने जस्तो गएछ भने स्टप लस बिट गरेर गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि आत्तिनु पर्दैन। र आज चाहिँ म होला अरू स्टकलाई तपाईँ आफै गर्नुहोस्, तर अहिले मलाई मनपर्ने स्टक भनेको चाहिँ एउटा भनेको रादिप्रा मनपर्छ। रादिलाई पनि तपाईँले सेटअप गर्नुहोस् है। रादी पनि एकदमै राम्रो सेटअपमा गइरहेको छ बजारमा। भोलिका दिनमा धेरै माथिसम्म रादीलाई पनि जान सक्ने सम्भावना देख्छु। सो रादीलाई एकदमै राम्रो सेटअप गरेर युज गर्नुहोस्। र साहस पनि एकदमै फन्डामेन्टल पनि स्ट्रङ छ र साहसको यो माइनर पनि ब्रेकआउट भएको छ हजुरको। त्यो कारणले गर्दाखेरि साहसलाई पनि एकदमै हेर्नुहोस्। अब ब्रोकरहरू कसको के कस्तो छ त्यो ब्रोकर होल्डिङ आफैले पनि हेर्नु होला, कसले किनिरहेछ कसले बेचिरहेछ, म्याचिङ गरिरहेछ कि के गरिरहेछ त्यो अलिकति पनि हेर्नु होला। र साहस पनि एकदमै राम्रो मुभमेन्ट देखिँदैछ। र अर्को भनेको बिपिसिएल होइन, बिपिसिएल बुटवल पावर पनि एकदमै कडक भएर चाहिँ एउटा माथितिर जान खोजिरहेको छ। यी कम्पनीहरूलाई पनि हेर्दै गर्नुहोस्, बजारमा ठुलाहरूले बिट गर्दै पनि गइरहेछन् र अझै माथि लिएर जान सक्छन्। यी कम्पनी लगभग अहिलेको हट्कीकै कम्पनीहरू भन्न सकिन्छ। यो बाइक कम्पनीहरू चाहिँ चुज गर्नु पर्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। 9816029897 मेरो यो फोन नम्बर पनि छ। हजुरहरूले के गर्ने कसो गर्ने तपाईँहरू डराइराख्नु भएको छ अथवा सिक्न चाहनुहुन्छ भने हाम्रो क्लास पनि सञ्चालनमा आउनै लागेको छ। हजुरहरूले गर्नुहोस्, 1-2 रुपियाँ थोरै चार्ज लाग्छ, पैसाको लोभ नगर्नुहोस्। हामीसँग जोइन गर्नुभयो भने केही न केही चाहिँ सिक्ने मौका पक्कै पनि पाउनु हुनेछ भन्ने आशा गरिरहेको छौँ। ठिकै छ, पछि म जोइन गर्छु भन्नुहुन्छ भने पनि सेयर रकेट प्रो भन्ने हाम्रो फेसबुक पेज छ, हाम्रो फेसबुक पेजमा पनि हजुरहरू जोइन हुन सक्नुहुन्छ। मैले चाहिँ आज कारोबार केही गरेको छुइनँ, जिरो कारोबार छ, किनभने आज मैले अलरेडी हिजो किनेको थिएँ, हिजो झरेको बेलामा किनेको थिएँ, त्यही पनि मैले रिस्क लिन्छु भन्ने एउटा आँट गरेँ। त्यसको लागि चाहिँ मैले पनि आफूले पनि रिस्क लिएको थिएँ। घरिघरि रिस्क लिनु हुँदैन है सुरुतानमा, अब हिजो किनेकै खातामा आएको छैन, त्यो एउटा समस्या छ। र ठिकै छ। ल अब तपाईँहरूको कमेन्टतिर गएँ म, जस जसले कमेन्ट गर्नुभयो त्यो ठिकै छ। सर हजुरको एनालाइसिस र सपोर्टको लागि thank you. प्योरको बारेमा भन्नुहुन्छ, प्योर एनर्जी उठाउँदै जानुहोस्। प्योर एनर्जी उठाउनको लागि कसैलाई सोधिराख्नुपर्छ जस्तो लाग्दैन। एकदमै झरेको कम्पनी हो, डिक्रिज भएको कम्पनी हो र मैले धेरै साथीहरूले भनिरहेको छु यो 50% माइनरमा आएको छ, डिस्काउन्ट जोनतिर आएको छ क्या बजारमा। डिस्काउन्ट जोन थाहा पाउनको लागि चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ र डिस्काउन्ट एरियामा आएको कारणले गर्दाखेरि डिस्काउन्ट एरियामा उठाउनुहोस्, यतातिर आउँछ उठाउँदै जानुहोस्, उठाउँदै जानुहोस्। यो भनेको डिस्काउन्ट जोन हो। 50% भन्दा तल आउँछ भने त्यसलाई डिस्काउन्ट जोन भनिन्छ। डिस्काउन्ट जोनमा त किन्दै जाने हो साथीहरू। जब यो डिस्काउन्ट जोनदेखि यहाँभन्दा महँगो नहान्ने, फेरि डिस्काउन्ट जोनमा मात्रै हो किन्ने भनेको चाहिँ। अनि उता भनेको प्रिमियम जोन भन्छ कि, प्रिमियम जोनमा बेचेको छ बेचेको छ, बेच्दै जाने, जति माथि जान्छ बेच्दै जाने। त्यही भएर के हुन्छ के बुझ्नु पर्यो अब हजुरहरूले, डिस्काउन्ट जोनमा किन्दै जाने, प्रिमियम जोनमा बेच्दै जाने, अप्सनल ट्रेड गर्न सक्नुहुन्छ। यदि मेरो ट्रस्ट लाग्छ भने, सेयर रकेटको ट्रस्ट गर्नुहुन्छ भने डेफिनेटली बीबीसीएललाई कुन प्राइससम्म बेच्दा मिल्छ सर भन्ने चाहिँ नबेच्नु न, भर्खर सुरुवात गर्न खोजिरहेको छ हजुरको। बीबीसीएल मलाई पनि मनपर्छ, मैले अघि वाच लिस्टको बारेमा बीबीसीएल पनि भनिदिएको छु। बीबीसीएल अझै पुस गर्न सक्छ, फन्डामेन्टल पनि स्ट्रङ छ। 900सम्म नभए पनि हजुरको 900सम्म चाहिँ जानैपर्छ, एटलिस्ट 900सम्मको हाराहारी गइदियो भने चाहिँ मजेदार हुन्छ। तर म झरेको बेला पनि सपोर्ट गर्न सकिन्छ, बढेको बेला मात्रै होइन। टिटिएल पनि सेम छ तपाईँको चाहिँ। टिटिएलको कुरा गर्दै हुनुहुन्छ हाम्रो यहाँ सर, के सर हुनुहुन्छ यहाँ हाम्रो भिक्टरी राई भन्ने हुन्छ। टिटिएलको कुरा गर्ने भने चाहिँ टिटिएललाई पनि सेम प्रोजेक्टमा हामीले हात लगाउन सकिन्छ, किनकि डिस्काउन्ट जोन यसरी हेर्न सक्नुहुन्छ, यसरी लगाउनुहोस्, 50% भन्दा तल छ। अरे बाबा गोल्डन रेसियोमा छ, डिस्काउन्ट जोन उठाउँदै जाउँ न, उठाउँदै जाउँ न, यो लेभलमा उठाउँदै जाने हो, यो लेभलबाट माथि बेच्दै जाने हो। अब सर कसरी बेच्ने भन्दा उठाउनु न, यहाँ 100 को त उठाउनुहोस्, यहाँ 200 को त, अब कति आफ्नो पैसा छ, मैले यो एरियामा किन्दै जाने, जहिले पनि डिस्काउन्ट जोनमा उठाउँदै जाने, उठाउँदै जाने, अनि यहाँबाट माथि जान्छ, सुर्तान अलिकति फाइदा हुन्छ नि त, चुसुक्क बेच्नुहोस्, अनि अझै माथि गयो भने चुसुक्क बेच्ने हो, यसरी सघाउँदै जाने हो। एक्कासी तपाईँले भनेको बिचमा फ्याट फ्याटी दाममा बेच्न त यहाँ कसैले सक्दैन। यो फर्मुलालाई युज गर्नु हो भने चाहिँ सधैँ राम्रो हुन्छ। एमएचएलको बाइरेन्स भनिदिनु टार्गेट। अब म भए चाहिँ एमएचएल खासै किन्दिनँ पनि थिएँ है, म अरू अरू कम्पनीमै फोकस गरिरहेको छु, तर यो कम्पनी त्यस्तो नराम्रो पनि होइन। अब यसलाई कहाँ भनिदिने मैले हजुरको चाहिँ 550को हाराहारी गयो भने पनि ठुलो कुरा हो। यसमा 550को एउटा तपाईँको टार्गेट सेट गर्नुहोस् माइनरको रूपमा, र टार्गेट त त्यही हाराहारी छ हजुरको चाहिँ। अब किन्नै पर्ने हो भने त यो लो लो रेन्जमै उठाउनुहोस् तपाईँको चाहिँ है। अहिलेको रेमा सिक्लेस कस्तो छ? सिक्लेस पनि एकदमै राम्रो छ हजुरको, सिक्लेसमा पनि त्यस्तो नराम्रो छैन, मलाई सिक्लेस त्यसै पनि मन परिरहेको छ। सिक्लेसमा पनि अलिकति जल्लो बल्लो छ, अलिकति हजुरको चाहिँ 800सम्म होइन, 800 नभए पनि 750 भए इनफ हुन्छ। 750को एउटा सपोर्ट, एउटा टार्गेट राखेर चाहिँ हजुरले एन्ट्री गर्न सक्नुहुन्छ यदि बजारले आइतबार राम्रो गरेछ भने। ल आइजिआई के गर्नु? आइजिआईको बारेमा मैले खासै गर्नुपर्दा 1-2 महिनाको लागि राख्नु होला, राम्रै छ हजुरको चाहिँ। सासको फ्लोर सिट एकदमै राम्रो छ, रिस्क गर्न सक्नुहुन्छ। टिआरएच भन्दै हुन्छ, टिआरएच बाई गर्न सक्नुहुन्छ हजुरको चाहिँ, टिआरएच पनि त्यस्तो नराम्रो पनि छैन, एउटा बाई अब्जर्भको लागि नै हेरेर विचार गर्न सक्नुहुन्छ। एचपिपिएल चाहिँ रिस्क छ हजुरको चाहिँ है, एचपिपिएल चाहिँ रिस्क छ। एचपिपिएलमा चाहिँ अब यस्तो हुन्छ नि त, फेरि मैले नि यो दाममा किनेँ भने भोलिको दिनमा कहाँ बेच्ने भन्ने हुन्छ कि, त्यही भएर चाहिँ एचपिपिएलमा चाहिँ अलिकति रिस्की छ, रिस्कमा नजाउँ भन्छु म चाहिँ है, रिस्कमा रेन्जमा नजाउँ, हाई रिस्क हाई रिटर्न भन्नेमा चाहिँ एचपिपिएल परिरहेकै छ, तर म अब डराइहाल्नुपर्छ भन्ने गाह्रो चाहिँ छ। त्यो कारणले बिडिसी र पिएससिएलको के गर्ने होला, एनालाइसिस गरिदिनु सर फसियो भन्ने हुन्छ। बिडिसी र पिएससिएल चाहिँ अलिकति मुभमेन्ट लिएला हजुरको, नराम्रो छैन, पिएससिएलले पनि मुभमेन्ट लिन खोजिरहेछ। अब हजुरले फसी जस्तो कुरा गरिराख्नु भएको छ, अब हामीले फसेकोबाट कसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्नेतिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब घाटा भयो भइसक्यो, नातिनुहोस्, एउटा मुभमेन्ट लिन खोजिरहेको छ, त्यो मुभमेन्टलाई चाहिँ हामीले पक्रिन चाहिँ सक्नुपर्ने हुन्छ है। त्यो कारणले गर्दा ध्यान दिनु होला। एनएसपिसी वेट गर्नुहोस्, बजारमा खासै राम्रो मुभमेन्ट त छैन, म एनएसपिसी खासै रुचाउँदिनँ, त्यही पनि अब बजार माथि जान खोजिरहेछ, हाइड्रो सेक्टरहरूले राम्रो गर्न खोजिरहेछ, यसले पनि राम्रो गर्न सक्छ। र साउको साउमा आएपछि एकचोटि मसँग इन्फर्म गर्नुहोस्। एचआरएल मेरो पनि बाई छ, 10% प्रफिट पहिला हेरिदिनुहोस् न गुरु चार्टमा भन्नुहुन्छ। मैले पनि त एचआरएल किनेको छु अस्तिको लेभलमा, एचआरएल किनेको छु मैले। एचआरएललाई हामीले थोरै एकुमुलेट गर्दै जाउँ, अहिले आत्तिनु पर्दैन। हजुरको चाहिँ यो रेसियोमा थोरै किन्नुहोस्, कमसेकम 1-2 वर्षसम्म राख्नुपर्छ कि भन्ने प्लानिङ पनि छ। केबिएल के गर्ने होला, 200को बाई थियो भन्दै हुन्छ, राख्नुहोस्, लङ भिजनकै लागि राख्नुहोस्। डोल्टी र एमएसएलबीको एनालाइसिस भन्दै हुन्छ। अब डोल्टीलाई कस्तो भन्दाखेरि अब डोल्टी अलिकति नराम्रो मुभमेन्ट चाहिँ लाग्दैन मलाई, डोल्टी आफैमा एउटा सुइटेबल पोइन्ट पनि छ होइन। 550को एउटा टार्गेट सेट गरेर डोल्टीलाई बिट गर्न सक्नुहुन्छ। एमएसएलबीको एनालाइसिस, एमएसएलबीको कुरा गर्दाखेरि पनि एमएसएलबी पनि नराम्रो छैन, राम्रो बुम बुम गर्न खोजिरहेको छ। 1450 गयो भने एकचोटि मलाई इन्फर्म गर्नुहोस्, त्यसपछि हामीले भाग्नुपर्छ। आइजिआई बाई अर सेल भन्दै हुन्छ, आइजिआई बाई अर सेल भन्दै हुन्छ, म त बाई नै भन्छु। दुर्गेलाई क्यान्डलमा झुन्ड अनि मात्रै बस्छ, केही हुन्न भन्नुहुन्छ, केही होइन होइन, डराउनु हुन्न तपाईँहरू चाहिँ। ओएमपिएल मसँग पनि छ, ओएमपिएल एकदमै सस्तो सस्तोको रेन्जमा छ साथीहरू, ओएमपिएल पनि किन्दै जाउँ। ओएमपिएलले पनि राम्रो 200 जति प्रफिटेबल दिने कोसिस गरिरहेको छ। ओएमपिएल त मसँग अलरेडी छँदैछ, त्यो कारणले गर्दाखेरि डराउनु चाहिँ हुँदैन। ओएमपिएलको केसमा एकदमै राम्रो छ, सपोर्टको लेभलमा उठाउनुहोस्, जसले उठायो उसले कमायो, यो लेभलमा त त्यही नै हो बजारमा। त्यही भएर सकेसम्म उठाउँदै जानुहोस्, उठाउँदै जानुहोस्, जति झर्छ बजारमा उठाउँदै जानुहोस् भन्ने प्लानिङ छ। तर आफ्नो स्ट्राटेजी पनि नभुल्नुहोस्, के कस्तो गर्ने कस्तो प्लानिङ छ। सबैको अब एउटै किसिमको कम्पनी पनि हुँदैन र सबै एउटै तरिकाको ट्रेड पनि हुँदैन। त्यो कारणले आफ्नो ट्रेड कस्तो कस्तो तरिकाले गर्दैछु त्यो हिसाबले हेर्नुहोस्। र तपाईँसँग टाइम छैन, भ्याउँदिनँ, म विदेशमा छु अथवा कसरी म्यानेज गर्ने होला भनेर पोर्टफोलियो घाटै घाटा भइरहेछ भन्नुहुन्छ भने चाहिँ केही मद्दत गर्न सक्छौँ हामीहरूले। सो हाम्रो वाट्सएप ग्रुपमा आउनुहोस्, थोरै चार्ज लाग्छ, आत्तिनु पर्दैन। र कमेन्टहरू साथीहरू जो जसले कमेन्ट गर्नुभएको छैन एकदमै कमेन्ट गर्नु आजको भिडियोमा। भोलि म यसरी नै हजुरहरूको रिप्लाई दिनेछु। हस्त, धन्यवाद।